यो ChatGPT, non ChatGPT user र च्याट जिपिटी युजर। अब यहाँ हामी सबै शिक्षक, अब एउटा स्टडी हजुरहरूको अगाडि मैले राख्न चाहेँ, यो नन च्याट जिपिटी युजर र च्याट जिपिटी युजरको डिफ्रेन्सेस। अहिले हरेक स्टुडेन्ट, हरेक टिचर्स, हरेकले चाहिँ अहिले च्याट जिपिटी युज गर्छ। तर यो च्याट जिपिटी युज गर्दा चाहिँ यो दुइटाको, जसले च्याट जिपिटी युज गरेन र जसले च्याट जिपिटी युज गर्यो, यो दुइटाको डिफ्रेन्सेस हजुरहरूले देख्न सक्नुहुन्छ, होइन? यो ब्ल्याक, यो यता च्याट जिपिटी युजर ब्ल्याक देखाएको छ, यहाँ चाहिँ ब्ल्याक देखाएको छैन। भन्नाले के अहिलेको अध्ययनमा के आएको छ भने जति हामी च्याट जिपिटी युज गर्यौँ त्यति चाहिँ हाम्रो ब्रेनले जुन एउटा हरेक स्टुडेन्टमा जुन एउटा क्वेसनिङ गर्ने, एउटा एक्टिभिटी गर्न सक्ने एउटा एक्स्ट्रा ट्यालेन्ट, त्यो ट्यालेन्ट चाहिँ मर्दै जान्छ, नयाँ कुरो चाहिँ सोच्नै सक्दैन भन्ने कुरा आएको छ, होइन? यो कहाँसम्म हो कि होइन? अहिले लगभग हरेक मेरै छोराछोरीले चाहिँ कुनै क्वेसन होमवर्क भयो भने च्याट जिपिटीमा टाइप गर्छ, उसको रिजल्ट निकाल्छ। वास्तवमा यसो बुझ्दा उसको सोच्ने क्षमता चाहिँ घट्दै गयो स्टुडेन्टको चाहिँ। अब त्यो चाहिँ स्टुडेन्टको लागि, हाम्रो लागि एडभान्टेज हो कि डिसएडभान्टेज हो, यसमा एकचोटि हामीले सोच्नुपर्ने हुन्छ। Thank you, धन्यवाद सरहरूलाई। अब अर्को एउटा प्र्याक्टिकल सेसन पनि हामी हेर्न सक्छौँ यसलाई च्याट जिपिटी युज गरेर नै। यो जति पनि क्वेसन्सहरू मैले यहाँ हजुरहरूलाई देखाएँ, यो क्वेसन्सहरूलाई हजुरले यसो कम्प्युटर युज गर्दै हुन्छ भने यो क्वेसन्सहरू एकचोटि आफ्नो कम्प्युटरको ब्राउजर खोलेर च्याट जिपिटीमा टाइप गरेर हेर्नुहोला यो क्वेसन्सहरू। यो वास्तवमा यो जस्तो टेक्स्ट क्लासिफिकेसन, यो टेक्स्ट समराइजेसन, यो वास्तवमा यो एन्सर अहिलेको च्याट जिपिटीले दिन्छ कि दिँदैन? कहिलेकाहीँ चाहिँ अब यो ठ्याक्कै च्याट जिपिटीकै टाइप गरेको क्वेसन्स र च्याट जिपिटीले दिएको एन्सर, होइन, अब हजुरहरूले टाइप गर्दा यो ठ्याक्कै यो एन्सर दिन्छ कि दिँदैन त्यो हजुरहरूले चेक गर्न सक्नुहुन्छ। या पिडिएफ फाइल कसरी जेनेरेट गर्ने या वर्ड फाइल कसरी जेनेरेट हुन्छ त्यो हजुरलाई प्र्याक्टिकल गरेर पनि म देखाउन चाहन्छु यो चाहिँ च्याट जिपिटीमा, र त्यसलाई कसरी हामी डाउनलोड गर्न सक्छौँ